हाम्रा यी बच्चाहरूको लागि भविष्यमा कस्तो खालको सिप चाहिन्छ, उनीहरूले कस्तो खालको सिप सिके भने उनीहरूले भोलि बिहान हामीले जस्तो दुःख पाउनु पर्दैन, सहज तरिकाले जागिर पाउँछन् र भोलि बिहान हाम्रो पढाइ कस्तो हो, पढाइ कुन तरिकाले अगाडि जाँदैछ र कस्ता किसिमका कामहरूको चाहिँ विश्वमा माग हुँदै जान्छ, यस्ता यी विभिन्न किसिमका कुराहरू हाम्रा यी बच्चाहरू र तिनीहरूको भविष्य अथवा हामी र हाम्रो भविष्य यसको लागि कस्ता किसिमका सिपहरू आवश्यक पर्दछन् र ती सिपहरू के हुन्। साथमा सिप यस्तो खालको सिक्नु आवश्यक छ कि तपाईँले सिकेको सिप विश्वको कुनै पनि कुनामा, कुनै पनि कम्पनी, कुनै पनि बेला तपाईँले त्यो सर्टिफिकेटलाई लगेर यसरी देखाउँदाखेरि you are selected, तपाईँ छनौट हुनुभयो, भोलिबाट जागिर खानुहोस्। यस्ता खालका सिपहरू सिक्नको लागि हामीलाई अति आवश्यक छ। जुन सिपहरू हामीले त सिकेनौँ तर हाम्रा बच्चाहरूको लागि अझै यो महत्त्वपूर्ण छ र उनीहरूलाई हामी अभिभावक भएको नाताले गर्दा अथवा हामीले यी भोगेका इतिहासका दुःखहरूका कारणले गर्दा उनीहरूलाई यो कुराहरू हामीले सही बाटो र सही सिप के हो यसको बारेमा ज्ञान दिनु अति आवश्यक छ। एउटा कुरा यो यथार्थ हो कि कि त सिप भएका मान्छेले तपाईँसँग पैसा छ भने उनीहरूको सिप प्रयोग गरेर तपाईँले कमाउन सक्नुहुन्छ, कि त आफ्नै सिप चाहिन्छ, नत्र भने पैसा कहाँबाट कमाउने। एउटा राम्रो चाहिँ डिमान्डेड भएको जस्तो चाहिँ उच्च स्तरीय माग भएका यस्ता सिपहरू हामीमा आवश्यक पर्छ जुन हामीले सिकेनौँ तर हाम्रा बच्चाहरूले यो कुरा सिक्नको लागि अति आवश्यक छ। यस्ता यी सिपहरू जुनसुकै बेला र जतिसुकै बेला पनि हामीले युटिलाइज गर्न सकिन्छ, जुन चाहिँ बजारमा हाई डिमान्ड पनि हुनेछ। यसमा चाहिँ 10वटा कस्ता छन् ती सिपहरू जहाँ उच्च माग छ त्यसको बारेमा म तपाईँहरू समक्ष बताउँदैछु। ओके, नम्बर 1 मा छ कृत्रिम बुद्धिमत्ता एआई र machine learning ML। Artificial intelligence AI र मेसिन लर्निङ एमएल यस्ता किसिमका प्रविधिहरू र डाटा विज्ञान एनालाइसिस यस्ता यी सम्पूर्ण कुराहरूलाई समेट्दै भोलि बिहान एउटा स्पेसल अल्गोरिदम सिस्टमहरूको प्रक्रिया अगाडि बढ्दै जाने हुँदाखेरि यो सिपलाई चाहिँ विशेष महत्त्वपूर्ण रूपमा लिएको छ। ओके, नम्बर 2 मा छ डेटा विश्लेषण र डेटा विज्ञान। ठुला डेटा सेटहरूबाट विश्लेषण, व्याख्या र अन्तर्दृष्टि प्राप्त गर्ने तीव्र क्षमता, यस सम्बन्धीका कुराहरू ठुला ठुला औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्रहरूबाट अत्याधिक खोजी भइरहने हुँदाखेरि यस सम्बन्धीको सिप पनि भविष्यमा एउटा राम्रो सिप बन्नेछ। ओके, नम्बर 3 मा छ साइबर सेक्युरिटी। बढ्दो डिजिटल प्रणालीसँगै विभिन्न किसिमका अनलाइन गतिविधि र विभिन्न किसिमका सोसल मिडियादेखि लिएर सम्पूर्ण यस्ता नेटवर्किङ प्रणालीहरू यिनीहरू सम्बन्धीको एउटा खतरालाई मध्यनजर गर्दै त्यसलाई सही तरिकाले प्रोटेक्ट गर्नको लागि साइबर सेक्युरिटीको अहम भूमिका रहनेछ र यो सिप पनि भविष्यमा एउटा खोजमूलक सिप हुनेछ। ओके, नम्बर 4 मा छ क्लाउड कम्प्युटिङ। AWS, Azure, Google cloud जस्ता यस्ता किसिमका क्षेत्रहरूमा यिनीहरूको सही व्यवस्थापन र सही विश्लेषण गर्नको लागि, यिनीहरूको पूर्वाधार व्यवस्थापन गर्नको लागि यस्ता किसिमका सिपहरूको बढी आवश्यकता पर्ने हुँदा यो सिप पनि भविष्यमा एउटा राम्रो सिप बन्नेछ। ओके, नम्बर 5 मा छ सफ्टवेयर विकास र प्रोग्रामिङ। कोडिङ भाषाहरू जस्तै पाइथन, जाभास्क्रिप्ट, जाभा यस्ता किसिमका क्षेत्रहरूमा एउटा विशेषज्ञता अथवा इन्जिनियरिङ, एउटा प्रोग्रामिङ सिस्टम यो किसिमको डेभलप भएको जुन सिप छ त्यो सिपको अत्याधिक खोजी हुने हुँदाखेरि यस सम्बन्धीको सिप पनि भविष्यमा एउटा राम्रो सिप बन्नेछ। ओके, नम्बर 6 मा छ डिजिटल मार्केटिङ र ई कमर्स। दिन प्रतिदिन सम्पूर्ण व्यवसायहरू चाहिँ डिजिटल प्लेटफर्महरूमा सर्दै गइरहेका छन् र अनलाइनबाट विभिन्न किसिमका खरिद बिक्री व्यवस्थापन र यसको मार्केटिङ जस्ता प्रक्रियाहरू अगाडि गइरहेका छन्। यसको अनलाइनमा छुट्टै किसिमको कम्पिटिसन भइरहेको हुन्छ। यस कारणले गर्दा गुगल एसइओ सम्बन्धी अथवा यस सम्बन्धित क्षेत्रका प्रत्येक सेक्टरहरूमा एसइओ सम्बन्धीका विशेष ज्ञानहरूको अत्याधिक खोजी भइरहेको हुँदा अथवा अत्याधिक माग भइरहेको हुँदा यस क्षेत्रको ज्ञान पनि भविष्यमा एउटा विशेष सिपको आधारमा रहनेछ। ओके, नम्बर 7 मा ब्लकचेन प्रविधि। ब्लकचेन विकास र वित्त, आपूर्ति श्रृङ्खला र सुरक्षामा यस सम्बन्धीको ज्ञान पनि भविष्यमा एउटा बहुमूल्य ज्ञानको रूपमा परिणत हुनेछ, जसको व्यवस्थापनलाई भोलि बिहान एउटा उच्च मूल्याङ्कनको रूपमा अगाडि लिइनेछ। ओके, नम्बर 8 मा रोबोटिक्स र स्वचालन। रोबोट र स्वचालित जस्तो कसले काम गर्यो भन्दा रोबोटले गर्यो, कसरी भयो भन्दा अटोमेटिक भयो, यो सुन्दा पनि एउटा रमाइलो विषय छ र जसलाई चाहिँ एउटा व्यवस्थित गर्नको लागि त्यस सम्बन्धीका प्रोग्रामिङ सिस्टमहरू, त्यसका ह्यान्डलिङ सम्बन्धीका नलेजहरू, जुन चाहिँ तपाईँको यसबाहेक पनि हस्पिटल सम्बन्धीका कार्यहरू, कुनै पनि एउटा मर्मत सम्भारका कार्यहरू भयो र कन्स्ट्रक्सनका कार्यहरू, इन्डस्ट्रियल कार्यहरू, यी प्रत्येक सेक्टरमा यसको बढ्दो माग भइरहेको हुँदा यो एउटा खोजमूलक विषय बन्नेछ, जसले गर्दा यो सिप पनि भविष्यमा एउटा बहुमूल्य सिपको रूपमा अगाडि आउनेछ। ओके, नम्बर 9 मा छ दिगोपन र हरित ऊर्जा।
विश्व जलवायु परिवर्तन र यसबाट हुने विभिन्न किसिमका प्रभावहरू र वातावरणीय सुरक्षा, हाम्रो जीवन, स्वास्थ्य, यस्ता यी धेरै कुराहरूलाई मध्यनजर गर्दै विश्वले नै एउटा ध्यान केन्द्रित गरिएको सेक्टर पर्दछ, जुन सेक्टर सम्बन्धी हामीले यस क्षेत्र सम्बन्धी हामीले गहिरो ज्ञान लिन सकियो र यसलाई सही विश्लेषण गरेर यस सम्बन्धीका नयाँ नवीकरणीय ऊर्जाहरू सम्बन्धीका ज्ञानहरू हामीले प्राप्त गर्न सकियो भने यस किसिमको सिप या ज्ञान पनि भविष्यमा एउटा खोजमूलक र राम्रो सिप बन्नेछ। ओके, नम्बर 10 मा छ भावनात्मक बुद्धिमत्ता र नरम सिपहरू। भोलि बिहान अटोमेसनले यस्ता विभिन्न किसिमका कुराहरू अगाडि बढाउँदै जान्छ, विभिन्न किसिमका सञ्चारका कुराहरू आउँछन्, सिपका कुराहरू आउँछन्, टेक्निकल नयाँ आइडियाका कुराहरू आउँछन्। यस्ता किसिमका सम्पूर्ण कुराहरूलाई नेतृत्व गर्न सक्ने जुन किसिमको एउटा क्षमता हुन्छ अथवा लिडरसिप गर्न सक्ने जुन एउटा सिप हुन्छ, यसको पनि भविष्यमा विशेष महत्त्वका साथ अगाडि हेरिनेछ। हिजो बिहान हामीले गोरुले खेत जोत्दाखेरि हामीले हलो कसरी समात्ने भनेर सिकाउनु पर्थ्यो, तर त्यो चिजहरू परिवर्तन भएर अहिले के भयो, हात्ती ट्र्याक्टरमा कति तेल हाल्ने, कसरी चलाउने, कसरी यसलाई चाहिँ टिकाउ गर्न सकिन्छ, अब यस्ता किसिमका कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने भयो। त्यो दाउरा र घाँस काट्ने जुन हाम्रो सिप थियो, त्यो सिप अब युजफुल नहुने भयो। अब हामीले के गर्नु पर्यो भने जसको लागि प्रयोग गर्ने चाहिँ जुन अटोमेसन सिस्टमहरू, रोबोटहरू छन्, तिनीहरूलाई हामीले प्रोग्रामिङ गर्नु पर्यो, तिनीहरूलाई हामीले सञ्चालन गर्नु पर्यो, तिनीहरूमा आउने समस्याहरूलाई समाधान गर्नु पर्यो। त्यही भएर एउटा स्वतः रूपमा थाहा भएको कुरा के हो भने हिजो बिहान जुन गरिने कुराहरू थिए ती कुराहरूलाई अहिले विकसित भएर नयाँ प्रणालीमा सुरुवात भयो भने हामीले सिप पनि यस्तै नयाँ प्रणालीको जुन छ त्यो किसिमको सिप चाहिँ हामीमा हुनु अति आवश्यक छ। त्यही भएर हामीले चाहेर या नचाहेर पनि टेक्नोलोजीले जब फड्को मारिसकेपछि हामी त्यसको पछि लाग्नुपर्छ। अहिले नै यसको पूर्वाधार कुराहरू आफ्ना बालबच्चा, आफ्ना नयाँ विद्यार्थीहरू यी भविष्यमा जो सिपहरू सिक्न चाहन्छन् त्यस्ता व्यक्तिहरूलाई यस्ता किसिमका नलेजहरू प्रभाव गर्नुभयो भने उनीहरूले यही किसिमको सिप सिक्नेछन्, जुन सिपले हामी पछाडि पर्नु पर्दैन र आफू व्यावसायिक मोडलमा गए पनि हामीलाई त्यही किसिमको ज्ञान र क्षमताहरूको वृद्धि भइरहेको हुन्छ। र दोस्रो कुरा, तपाईँले यी सिपहरू, यस्ता सिपहरू पनि छन् यसमा कि जुन चाहिँ तपाईँले उहीँ जानु पर्दैन, तपाईँले आफ्नो घरमा आफ्नो परिवारसँग रमाएर घरमै एउटा इन्टरनेट र ल्यापटपको आधारमा पनि महिनामा लाखौँ पैसा कमाएर तपाईँले यी सिपहरू सदुपयोग गर्न सक्नुहुनेछ। त्यसकारण भविष्यमा आफूलाई सहज हुने र सरल तरिकाले व्यवस्थापन गर्न मिल्ने किसिमका एउटा विशेष सिपहरू सिक्नुहोस्। जिन्दगीभरि म कहिले सिक्ने भन्नु नपरोस्, तपाईँले एकचोटि सिकेको सिपले पनि तपाईँको भविष्यमा सही दिशा निर्देशन गर्छ भने तपाईँलाई त्यो पर्याप्त हुनेछ। यी भर्खर माथि बताइएका यी जुन सिपहरू थिए यी एउटा ग्लोबल सिपहरू हुन् जसको चाहिँ हाई डिमान्ड हुँदैछ, जुन चाहिँ भविष्यमा गएर यस्ता किसिमका सिपहरू हाम्रा बच्चाहरू अथवा नयाँ स्टुडेन्टहरूले सिक्नुपर्ने हुन्छ, यस सम्बन्धीका नलेजहरू राख्नुपर्ने हुन्छ। यस सम्बन्धी कुनै पनि एउटा सेक्टरमा तपाईँ पर्फेक्ट हुनुभयो भने तपाईँको आम्दानी सुरक्षित हुनेछ, तपाईँको भविष्य सहज हुनेछ। तपाईँहरूलाई अवगत गराइएका धेरै सिपहरूमध्ये मैले केही सिपहरू तपाईँहरूलाई यहाँ प्रस्तुत गरेँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र तपाईँहरूको प्रतिक्रिया मैले अवश्य नै पाउनेछु। हस् त, धन्यवाद।